सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, विशेष गरी यो भिडियो चाहिँ मैले श्रम संस्कृतिमा आबद्ध रहनुभएका सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूको लागि बनाइरहेको छु। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ। तपाईहरूले देशका लागि काम गर्छु, देशका लागि पसिना बगाउँछु, गफले देश बन्दैन, कामले मात्रै देश बन्छ। पसिना बगाउने कृत्य देशका लागि, पेटका लागि मात्रै होइन, देशका लागि पनि सोच्ने एउटा चाहिँ अभियान। त्यसका लागि म सकेको सहयोग गर्छु, सकेको योगदान गर्छु भनेर जुन आउनुभएको छ, यही नै हो मौरीको गुण। म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हौ तिमी नै हौ यो देश बनाउने, श्रमदाता हौ तिमी नै हौ यो देश बचाउने। तिमीले बनायौ भने बन्यो, तिमीले बचायौ भने बच्यो, नत्र बन्दैन, बच्दैन। यो चेतनाका साथ हामी लागिरहेका छौँ, लाग्नुपर्छ। म यहाँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर होइन, पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, उत्तरदेखि दक्षिणसम्म पुरै तपाईँको चाहिँ के अरे श्रमदानै श्रमदान, श्रमै श्रम, कामै काम गर्नुपर्छ। अब यो तपाईँको चाहिँ के अरे काम नगर्ने होइन, हरामका तपाईँको चाहिँ के अरे जिन्दगी बाँचिराख्नेहरूलाई अब हामीले चाहिँ तपाईँको पाठ पनि पढाउनुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूलाई मैले काम गर्न सिकाएको छु, अब सत्यको लागि बोल्न पनि म सिकाउँछु। बोल्नुहोस् तपाईँहरू, होइन, साँचो सत्य कुरा नबोलेको कारणले होइन, हजारजना बस्ने गाउँमा एउटा गुन्डाले थर्काएर शासन गरेर बसेको हुन्छ, किनभने 999 जना मानिसहरू बोल्न डराउँछन्, सोझा हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ, लेख्नुपर्छ, होइन, असत्य कुराको तपाईँको चाहिँ प्रतिवाद गर्नुपर्छ र असत्य कर्मको प्रतिकार पनि गर्नुपर्छ। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, सबैजना होइन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब दुखी, किसान, मजदुर सबैजना होइन, जो जति हामी श्रम गर्छौँ र श्रममा चाहिँ नि तपाईँको चाहिँ विश्वास गर्छौँ, ती सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक सम्मान छ। तपाईँहरू सबैजनालाई मेरो हार्दिक हार्दिक धन्यवाद र सम्मान छ। हामीले काम नगरी देश बन्दैन। हामीले गरेका कामले हेर्नुहोस् होइन, के के तपाईँको चाहिँ के अरे हामीले गरिरहेका छौँ। पार्कहरू बनाइएन कि, पानी खुवाइएन कि, बाटो बनाइएन कि, पुल बनाइएन कि, के थोक बनाइएन, सबै कुरा बगैँचा बनाइएन कि, तपाईँका चाहिँ के अरे बिरुवा रोपिएन कि, के चाहिँ गरिएन, सरसफाइ गरिएन कि, होइन, विकृति विसङ्गति विरुद्धको अभियानमा सरिक भइएन कि, ती सम्पूर्ण अभियान यो देश निर्माण गर्ने अभियान हो, वास्तविक अभियान। यो हामी चाहिँ नि होइन, यो मन्त्रालयमा त्यो सदनमा हुने कामहरू भनेको जस्ट गफ मात्रै हो। हुन त गफ तपाईँको चाहिँ के अरे नगनी नबनाइकन के अरे गफ नगरिकन नीति बन्दैन, कार्यक्रम बन्दैन। तर नीति तथा कार्यक्रमले मात्रै देश बन्ने होइन। यो देशमा नीति थुप्रै बने होइन, 100 वर्षदेखि 200 वर्षदेखि नीति बन्दै आएको छ। तर हामीले चाहिँ नि हाम्रो देशमा गरी खाने वातावरण किन बनाउन सकेनौँ त भन्दाखेरि गफै मात्रै धेरै भयो। गफ गर्नेलाई चाहिँ तपाईँको होइन ठुलो मान दिनुपर्ने, काम गर्नेलाई सानो भन्नुपर्ने, अपमानित गर्नुपर्ने, हेला गर्नुपर्ने। आज हर्क साम्पाङले जति गाली खाइराखेको छ ती सारा कुरा चाहिँ के हो त भन्दाखेरि काम गर्नुका लागि अगाडि बढेको कारणले, काम गर्छु भनेको कारणले। यदि म पनि अरू जस्तै तपाईँको गफाडी भइदिएको भए, अरू जस्तै तपाईँको चाहिँ के अरे दलाली र के जतिमा होइन चाकडीमा फसेर बसेको भए होइन, न यो परिवर्तन आउँथ्यो न के आउँथ्यो। त्यसले गर्दाखेरि हामी परिवर्तन लिएर छोड्छौँ। यो देश बदल्ने सङ्कल्प कोहीसँग छ, सपना कोहीसँग छ, त्यो भनेको श्रम संस्कृतिसँग छ, श्रमदातासँग छ, त्यो मसँग छ, तपाईँसँग छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सानातिना कुरामा हामी अल्झिएर के अरे बस्नु हुँदैन। हामीले हाम्रो देशलाई विकास र समृद्धिको पक्षमा, उन्नति प्रगतिको तपाईँको चाहिँ मार्गमा चाइनासँग टक्कर बनाउने देश बनाउनुपर्छ, अरू कुरामा होइन। त्यो देश बनाउने हो भने श्रम संस्कृति, श्रमदाता, श्रम, श्रमदान भन्ने शब्दहरूलाई बिर्सिनु हुँदैन। हामी सङ्गठित बन्दै जानुपर्छ। यहाँहरू सबैजनालाई होइन मुठीमा कसिएका औँलाहरू जस्तो भएर एकाकार भएर एकाबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने प्रेरणा दिन चाहन्छु। यहाँहरू सबैको शुभ दिनको कामना सहित अहिलेलाई बिदा भएँ। नमस्कार छ, जय होस्।